कता जिउँदो फर्किने यहाँ तपाईँले कुरा बुझिनँ मैले। चौटा चौटा पनि लास पनि ल्याउन मिल्दैन, खरानी ल्याएर जलाउनु होइन?
मनमोहन मात्रै हो, मनमोहन
कृषिको नवीकरण चाहिँ म कृषि हाकिमलाई सोध्छु, नवीकरण सकिएको थियो, नवीकरण गर्न के गर्नुपर्छ
के हो माथि पुग्यो प्राइमेरी भएन भन्थ्यो खसी हो नि।
होइन भन्नु त?
ग्रुपमा छैन क्या थाहा
मैले
सातजना होइन,
मान्छे बदलेपछि एकपल्ट पनि लिनु खोज्छ,
त्यो खोइ त्यो
चिप चाहिँ एकपल्ट हुनु खोज्छ, पनि चिप हुनु खोज्छ एकपल्ट मान्छे।
मोबाइल नम्बर हाल्ने। अब
फेरि मोबाइल हान्ने
सर्वप्रथममा
होइन
ए खोजी
हामी फेरि उता जानु छ, त्यो भएर
सुरु गर्नु।
धादिङ पर्यटन तथा औद्योगिक मेला को यो तयारी सम्पन्न भइसकेको जानकारी गराउनलाई यो पत्रकार सम्मेलन गर्दैछौँ। सर्वप्रथम पत्रकार महासङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार दाजुहरूमा जिल्ला होटल सङ्घ धादिङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामीले आज यो पत्रकार सम्मेलन चाहिँ यो जुन महोत्सव हुँदैछ त्यसको जानकारीको लागि चाहिँ यहाँलाई हामीले डाकेका हौँ। विस्तृत जानकारी चाहिँ महासचिवबाट जानकारी गराउन चाहन्छु। धन्यवाद।
व्यापार मेलाको आकर्षण, जिल्लाको कला संस्कृति प्रस्तुति, 13वटा नै गाउँ नगरमा रहेका सांस्कृतिक खानाको व्यवस्था, औद्योगिक प्रदर्शनी तथा खरिद बिक्री, दैनिक उपभोग्य वस्तु तथा सेवाको प्रदर्शनी तथा खरिद बिक्री, ताजा तरकारी तथा फलफुल तथा कृषि उपज प्रदर्शनी, दुग्ध परिकार प्रदर्शनी, विभिन्न घरेलु उद्योगको प्रदर्शनी, बाल उद्यान, लोक तथा आधुनिक गीत राष्ट्रिय स्तरको हास्य व्यङ्ग्य कार्यक्रम, स्थानीय भाषाका गीत एवं नृत्य, केबल टिभी तथा एफएम रेडियोहरूद्वारा प्रत्यक्ष प्रसारण, विभिन्न झाँकीहरू। जम्मा स्टल सङ्ख्या 200वटा। प्रदर्शनी हुने वस्तु तथा सेवा, मिठा परिकार सहितका होटलहरू, दैनिक उपभोग्य सामान, अटोमोबाइल, कृषिजन्य तथा जडीबुटी, मदिरा एवं सुर्तीजन्य, गार्मेन्ट, गलैँचा तथा पश्चिमना, सूचना प्रविधि, इलेक्ट्रोनिक्स, पर्यटन, शैक्षिक संस्था, गैर संस्था, हस्तकला तथा छालाका सामानहरू, निर्माण सामग्री, कृषि प्रविधि प्रदर्शनी। मेलाका उद्घाटन समारोह। प्रमुख अतिथि नेपालका प्रथम राष्ट्रपति डा रामवरण यादव, अन्य अतिथिहरू सङ्घीय सांसद, प्रदेश मन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, प्रदेश सांसद, जिल्ला समन्वय समितिका प्रमुख राजनीतिक दलका प्रतिनिधिहरू, प्रमुख जिल्ला अधिकारी, नीलकण्ठ नगरपालिकाका प्रमुख, होटल महासङ्घ नेपालका प्रतिनिधिहरू, विभिन्न सरकारी कार्यालयका प्रतिनिधिहरू, पत्रकार, पेसाकर्मी आदि। झाँकी, विभिन्न जात जाति सांस्कृतिक वेशभूषा सहितको प्रदर्शन, पञ्चेबाजा, लोक सांस्कृतिक झलकहरू, मयुर नृत्य आदि। झाँकी प्रदर्शन हुने स्थान जिल्ला सदरमुकाम धादिङबेसी। झाँकीको सुरुवात समय 10:30 बजे पुछार बजारबाट। उद्घाटन सत्रका कार्यक्रमहरू उद्घाटन, स्वागत, नृत्य, मन्तव्य, मयुर नृत्य, सम्मान आदि। संयोजक। हालको हाम्रो महोत्सवको अन्तिम चरणमा गइसकेको छ। हाम्रो उद्घाटन भोलि। प्रचार प्रसारदेखि सम्पूर्ण काममा लगभग सम्पन्न भएको जानकारी गराउँदछु।
यस्तो दाइ कतिका उहरू चाहिँ अब अझै पनि बाँकी छ। यो बाल उद्यानको चाहिँ स्टलहरू प्रायः जसो सबै सम्पन्न भइसकेका छ।
यसबाट चाँडै सकिएछ पिङ ढिलो हुन्छ, पिङ चाहिँ सकिएन।
टाइम लाग्ने भएर चाँडै भयो।
पिङ
बन्दै गरेको हुन्छ, उद्घाटन हुँदै गरेको हुन्छ।
धेरै गर्छ नि।
उद्घाटन चाहिँ कति बजेको लक्ष्य हो?
पेरिफेरीमा उद्घाटन
11 बजी 11:30।
लन्च कहाँ हो?
हजुर।
लन्च
ए
अर्कै गेस्ट
उसमा माथि हो
हजुर, एकदम माथि पनि हामी त्यहाँ बस्ने भने सेक्युरिटी फेरि माथि नै गर्दैन।
धुलोले फेरि बस्न नसक्ला पानी।
त्यही भएर पनि होला।
त्यो पानी हाल्यो भने त्यो तल बस्दा चाहिँ त्यो स्टेज के अरे उसलाई नै अलि असर गर्ने हो जत्ताहरू
माथि पानी एकदम कल पानी हाल्दैछि।
अब यस्तो अब मानिहरू अनि हामीले चाहिँ नेपाल सरकारले जुन ऱ्याङ्किङमा राखेको छ त्यही अनुसार हामीले कार्यक्रम चयन गर्नुपर्छ। नेपाल सरकारको
मर्यादा क्रम अनुसार नेपाल सरकार।
अरूको अस्ति चरण पनि त्यस्तै भयो, छोरी पनि आएछ, जवानको मरण आएछ, प्रचण्ड लेखेर दिएको पढिँदै पढिँदैन।
त्यो त निम्तो जो जो त्यसलाई मञ्च लाने हो नि, गाडीहरू एकजना त्यसलाई मञ्च लाने हो, त्यस्तो हुँदैन।
देशको ठुला मान्छे आउँदा उसको स्वकीय सचिव
उसले भन्नु पऱ्यो मेरो गाडी को को छ भनेर, तपाईँ हामीले थाहा पाइदिने हो।
भन्दो रहेछ।
जो जो मञ्च गाडीमा
सीताराम सुवेदीको नम्बर
9849।
त्यहाँ दिनु न, लेख्नु भएको छ, लेख्नु भएको छ भने पठाइदिनु, राख्नु।
प्रेस स्टेटमेन्ट बनाओस्। हामी तपाईँहरू सबैको इमेल आइडी उपलब्ध गराउँछौँ, सबै पत्रकारहरूको। त्यसमा तपाईँ इमेल गरिदिनुहोस्। पालै पालो फोन गर्दाखेरि पालै पालो खोज्दाखेरि उसलाई पनि झन्झट होला, कहाँ यस्तो होला के होला होइन। एउटा प्रेस स्टेटमेन्ट बनाउँछ प्रत्येक दिनको।